Hello everyone, good morning है। आज फेरि बिहान मर्निङ वाक हिँड्दैछु। आज चाहिँ के भने भाङ्गा पुलको त्यहाँबाट हिँड्दैछु। यहाँ मसँग दुईजना दिदीहरू पनि छ, राम्री राम्रीहरू, यिनीहरूको अनुहार हुँदै राम्री राम्री। हेलो भन्दै।
हेलो, गुड मर्निङ सबैलाई।
हो, यो चाहिँ के भने जिसु आश्रमको यो साइडबाट निक्लिँदैछु, यानि कि पालपाडाको भित्रदेखि। अब चाहिँ हामी भाङ्गा पुल निक्लिन्छु, त्यो बाटो हिँड्दैछु। बहुत दिन बादमा यो बाटो हामी हिँड्दैछु हो। अनि मर्निङको टाइममा चाहिँ जो जसले मर्निङ वक गर्नुहुन्छ, जो मर्निङ वक प्रेमी हुनुहुन्छ, त्यो त अब एडिक्सनै एउटा हो। बिहान उठेर मर्निङ वक गर्नुपर्ने एउटा, कहिले उठौँ कहिले जाउँ, यसो वर्कआउट गरौँ आफ्नो हेल्थको लागि भनेर सबैले नै सोच्छ। अनि मानिसले पनि सोच्नु नै पर्ने हो, परिवारको लागि 24 घन्टा सोचि नै राखेको हुन्छ, तर आफ्नो हेल्थको लागि चाहिँ 1 घन्टा, एटलिस्ट 1 घन्टा या आधा घन्टा भए पनि दिनुभयो भने चाहिँ आफ्नो लागि राम्रो हो है, स्वयंलाई राम्रो हुनेछ। अनि बिहान बिहानै यस्तो खालको बाटो चाहिँ अब देखाउँदैछु कि यहाँनिर ग्यासको कमी भएको बेला चाहिँ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस्, यी यस्तो खालको हो। यो चाहिँ एकदम अर्ग्यानिक हो। यसलाई चाहिँ अब अहिले चाहिँ सुनको ढेला भनेर चिन्दैछ, किनभने ग्यासको अलिक कमी पूर्तिले गर्दाखेरि यसमा पकाएको खाना पनि साह्रो राम्रो हुन्छ। हिल्सको मान्छेलाई चाहिँ यस्तो थाहा छैन, किनभने उहाँहरूले भित्तामा ठोक्दैन नि त हो। यो चाहिँ प्लेन्सको कोइनहरू है साथी हो। यहाँ हेर्नुहोस्, बाटोमा हामीसँग यो सेती होइन, यो सेती बुढी माउ सुनिताको, यो पनि हिँडिरहेछ हो। कटहर फल्ने सिजन आउँदैछ साथी, यो हो। हेर्नुहोस् है, ज्याकफ्रुट कटहर हो। यसको सब्जी चाहिँ साह्रो दामी हुन्छ। अनि यस्तो पाराले चाहिँ गाई हेर्नुहोस् न, गाई हेर्नुहोस्, यही गाईको गोबरले चाहिँ यस्तो खालको, जो चाहिँ हिल्सतिर चाहिँ यो चाहिँ खेततिर लगाउँछ कि, तर प्लेन्समा चाहिँ यसरी बाल्ने कार्यक्रम चल्छ। यो बाटो हिँड्दै हिँड्दै आगे बढिरहेको छु साथी, आगेसम्म तपाईँलाई देखाउँछु ल। हेर्नुहोस् न कति क्युट छ है गाईको बच्चा। अनि यही बाटो हुँदै अनि यहाँबाट यस्तो गयो भने चाहिँ यो चाहिँ डाइरेक्ट बालासन ब्रिज निक्लिन्छ क्या त खोलासँग। तर हामी यहाँ बाटो नगएर चाहिँ यो बाटो हिँड्छु। यो बाटो चाहिँ भाङ्गापुल कोरी बस्ती पहिलाको, योपट्टि हेर्नुहोस् है। यहीँ हामीसँग यहाँ दिदी पनि हुनुहुन्छ, के भनिदिनुहोस् न।
भाइले नयाँ बाटो देखाउनु भयो हामीलाई हो। सो हामी भाइलाई फलो गर्दै हिँड्दैछु। नयाँ ठाउँ, नयाँ प्लेस हेर्दै जाउँ। अझै जाँदैछु, डेस्टिनेसनमा पुग्छु होला हो।
नयाँ जग्गामा चाहिँ हिँड्नु पनि मजा आउँछ नि त है।
मजा आउँछ, किन एउटै बाटो हिँडेको हिँडेको भयो नि त हामी। अन्त आज भाइले चाहिँ हामीलाई यो के बस्ती भन्नुभयो भाइ?
कोरी बस्ती, कोरी बस्ती।
कोरी बस्ती है, मैले सुन्नु चाहिँ सुनेको थिएँ कोरी बस्ती भनेर। र आज चाहिँ भाइले कोरी बस्तीको हामीलाई दर्शन पनि गराउनु हुँदैछ।
लो है साथी, यहाँ चाहिँ के भने पहिला चाहिँ 68 होला हौ, 68 कि 62, 68मा जब भल पहिरो आएको थियो, हौ त्यो टाइममा चाहिँ यहाँको चाहिँ एउटा पुल थियो नि त, जो चाहिँ हाम्रो त्यहाँबाट सिलगढीमा कनेक्सन गर्थ्यो। त्यो पुल चाहिँ 68मा भत्केकोले गर्दाखेरि बङ्गलामा चाहिँ भाङ्गा पुल भनेर चिन्छ हो। त्यो पुल भत्केपछि त्यतिकै त्यसको अवशेषहरू अहिले पनि छ यहीँनिर हो। नयाँ पुल निर्माण भयो, दुईवटा पुल निर्माण भयो अर्को रुटबाट। तर यो जग्गामा चाहिँ के भयो भने त्यो जग्गा चाहिँ खाली प्लेसमा चाहिँ आश्रमको, जिसु आश्रमको मान्छेहरूले जसलाई लेप्रोसी भएको हुन्छ उनीहरूलाई राख्न थालेको त। नो, नो, नोले चाहिँ भिखहरू मागेर सर्भाइभ गर्थ्यो त। त्यही कारण यो जग्गालाई चाहिँ कोरी बस्ती भनेर चिन्छ क्या त सबै पुरानो पुरानो मान्छेहरूले। अहिले चाहिँ अब धेरै नै चेन्ज भइसक्यो। त्यो ठाउँ चाहिँ आइपुग्यो। यो चाहिँ एकछिन पक्रिनुहोस् न। यहाँ हो। यो चाहिँ पहिला यहाँदेखि सिलगढी जान्थ्यो क्या त। हामी यहाँदेखि सिलगढी जानुपर्ने, खोला क्रस गरेर चाहिँ माथिगढा पुग्थ्यो। आउने बाटो चाहिँ पहिलाको यो थियो। अब यो चाहिँ अब बिल्लिएकोदेखि चाहिँ हामी यही बाटो हिँड्दैछौँ। पहिलाको हाम्रो यो चाहिँ ठाउँ हो। त्यो हामीहरू पूजाहरू भसाउँदा पनि पहिला यही बाटो आउँथ्यो। अहिले त बहुत चेन्ज भइसक्यो। पुरानो पुरानो मान्छेहरू छ, जसलाई देखेको चिन्छु हो। सबै यहाँ नयाँ भइसक्यो। योहरू केही छैन, अहिले डम्मै भइसक्यो। यस्तो छ।
म हुन्छ, एडिट गर्नुहुन्छ होला नि त।
होइन, हुन्छ। होइन, डाइरेक्ट वान सट भिडियो। लु साथी हो, यो पहिल्यैदेखि यस्तो यहाँ पहिला त माटोले लिपेको थियो क्या त, उयोहरू हुन्थ्यो नि, सिसाहरू टालेको हुन्थ्यो है, फुलहरू बनाएको हुन्थ्यो। यहाँ चाहिँ एकजना आमा छ, जसले चाहिँ मलाई राम्रोसँग चिन। आमा, ठिक छ? ठिक छ? ठिक छ होइन? यो चाहिँ हाम्रो चाचाको दोकान हो। यो चाचाको दोकान चाहिँ बिहानै खुल्थ्यो, आज त अलिक ढिलो पो भएछ। ए, छठ पूजाले गर्दा हो? ए, अँ। ए, ढिलो भयो है, यहाँ त बिहानै खोल्छ।
भजन सजन भइरहेको हुन्छ। हिँड ल। ओके साथी हो, आजको सानो यो मिनी ब्लग कस्तो लाग्यो, के लाग्यो मर्निङ वकमा सबैलाई have a nice day. जे पनि सबै कुरो है। लु साथी हो, जय हिन्द, जय भारत।